किनकि म जहिले नि एकदमै लम्बु, अब आफ्नो क्लासको केटाहरूभन्दा पनि टल होइन। अनि त्यसपछि अनि खै त्यस्तै त्यस्तै केटा केटा जस्तो लागेर होला सायद उनीहरूले मलाई प्रपोज चाहिँ गर्दैन। भ्यालेन्टाइन्स डे भन्ने त्यस्तो मनाउँदैन कि जसरी यहाँ हामीले मनाउँछौँ नि। अब यहाँ कति के के दिवस रहेछ, मतलब हग डे अनि rose day, propose day, something something. त्यो फर्स्ट टाइम I think अहिले कति पछि चाहिँ रमाइलो लागिरहेछ। डिरेक्टली आएर हो म तिमीलाई मनपर्छु, मलाई तिमी मनपर्छ अनि प्लिज बी my girlfriend अथवा त्यस्तो त्यस्तो चाहिँ भएको छैन। Not necessarily कि बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्छ भन्ने पनि छैन। आफ्नो परिवार, आफ्नो साथी, प्लस मेरो लागि तपाईँहरू पनि एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ। तपाईँहरूले पठाउनु भएको मेसेजहरू।
अब तपाईँको अगाडि ठ्याक्कै सौगात दाई आउनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हाँस्थे।
प्रायः जस्तो चलचित्र नआउनुको कारण त्यो स्कुल लेभलमा केटाहरू सृष्टिदेखि डराएर भागेको जस्तै डाइरेक्टर पनि डराएर भागेको हो कि?
खोइ आयो होइन होला।
हेलो, अनलाइन टिभी नेपालमा स्वागत।
धन्यवाद दाई।
कस्तो हुँदैछ भ्यालेन्टाइन डे? आज भ्यालेन्टाइन डे होइन, कस्तो हुँदैछ?
भ्यालेन्टाइन्स डे रमाइलो हुँदैछ। अब यहाँ हामी अहिले हामी इनोग्रेसनमा आएका छौँ, फ्यामिली कलेक्टिभ स्टोर हाम्रो राजेन्द्र लिङ्गदेन दाईको सपिङ मलको इनोग्रेसनमा। विल्सन विक्रम दाई, गौरव सबैलाई भेट्यो, रमाइलो लागिरहेछ, राम्रो भयो प्रोग्राम। अब यसपछि वर्कसप छ, वर्कसपपछि गाजलुको आज छ क्या स्क्रिनिङ, सो त्यसमा जानु छ। त्यही हो।
कस्तो बिहानदेखिको कतिको विस आयो, विसहरू कतिको आयो, स्पेसल मान्छेले कतिको विस
त्यस्तो खासै आएको छैन, खास भन्ने हो भने। विस भनेको मलाई यहीँ सबैले विस गर्नुपर्छ, त्यही हो। त्यस्तो अब बिहान उठ्ने बित्तिकै निस्किहालेँ, त्यस्तै भइहाल्यो।
त्यो कन्ट्याक्ट भएन, स्पेसल व्यक्तिसँग कन्ट्याक्ट भएन, यसरी बुझ्दा हुन्छ।
ए होइन, अब बिच बिचमा फोन त छँदैछ नि त, धन्न त्यही हो। अब कन्ट्याक्ट फोन छ, फोनबाट विस गरिरहनुहुन्छ सबैजनाले, त्यही हो।
भयो। पहिला सुरु कसको चाहिँ विस आयो सबैभन्दा सुरुमा?
सबैभन्दा पहिला I think मेरो मम्मी बाबा होला, किनकि हिजो म मम्मीहरूसँग कुरा गर्दा गर्दै उयो भएको थियो के अरे, अनि I think mummy बाबा नै होला सायद।
सौगात दाइले चाहिँ तपाईँलाई विस गर्नुभयो कि भएन?
ए हजुरले खास बुझ्न जानुभएको चाहिँ त्यो हो, मैले मम्मी बाबा भन्थेँ। आया विस भइसकेछ, विस गर्नुभएछ।
तपाईँले चाहिँ खोल्नु भएको छैन, सौगात दाइले चाहिँ हो हामी प्रेममा छु भनेर भनिरहनु भएको छ होइन, यो साँच्ची के हो बताइदिनुहोस् न दर्शक।
ए होइन, त्यस्तो त के होइन, अब सबैजनाको पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ होइन। अनि मैले चाहिँ अहिलेको हाम्रो फेज भनेको हाम्रो डिस्कभरी फेज हो जस्तो लाग्छ। एकअर्कालाई डिस्कभर गरिरहेका छौँ, एकअर्कालाई बुझ्न खोजिरहेका छौँ। एनिवेज हाम्रो अब दुवैजनाको कामै त्यस्तो छ कि अब हार्डली भेट हुन्छ हाम्रो होइन, त्यस्तै छ। त्यसै कारणले नर्मलभन्दा अझै टाइम लाग्छ होला सायद हाम्रो, किनकि भेट्ने टाइमै त्यति धेरै हुँदैन नि त, त्यसै कारणले।
कतिको अरू वर्षभन्दा यसपालिको भ्यालेन्टाइन डे चाहिँ कस्तो भयो?
अनेस्टली भन्नुपर्दा अरू वर्षको भन्दा चाहिँ यसपालि चाहिँ राम्रो भएको छ, किनकि मैले अघि पनि भनेको थिएँ कि मेरो भ्यालेन्टाइन्स डे खासै मैले मनाउने भनेको भ्यालेन्टाइन्स डे र न्यु इयर चाहिँ नरमाइलै हुने थियो कि I don't know, जहिले पनि मलाई मन पर्थेन कि भ्यालेन्टाइन्स डे हो किन आयो जस्तो लाग्थ्यो होइन। अनि तर यसपालि चाहिँ रमाइलो भइरहेछ।
पहिलेको क्लास लेभलको भ्यालेन्टाइन डेलाई चाहिँ कसरी सम्झिनुहुन्छ? कतिको प्रपोज आउँथ्यो त्यतिखेर होइन स्कुलमा पढ्दाखेरि? त्यसो
ओहो, स्कुलमा म नेपाल पढुन्जेल त अनेस्टली भन्नुपर्दा मलाई त कसैले हेर्दा पनि हेर्दैन, किनकि म जहिले नि एकदमै लम्बु, अब आफ्नो क्लासको केटाहरूभन्दा पनि टल होइन। अनि त्यसपछि अनि खै त्यस्तै त्यस्तै केटा केटा जस्तो लागेर होला सायद उनीहरूले मलाई प्रपोज चाहिँ गर्दैनन्। अनि उता युकेमा चाहिँ फेरि भ्यालेन्टाइन्स डे भन्ने त्यस्तो मनाउँदैन कि जसरी यहाँ हामीले मनाउँछौँ नि। अब यहाँ कति के के दिवस रहेछ, मतलब हग डे अनि rose day, propose day, something something. So एक हप्ताको नै प्रेम दिवस, सो खुसी लागिरहेछ। तर त्यो फर्स्ट टाइम I think अहिले कति पछि चाहिँ रमाइलो लागिरहेछ।
चाहिँ भन्नुभयो भ्यालेन्टाइन डे त्यसरी मनाउँदैन भनेर, भ्यालेन्टाइन डे त प्रायः उतै मनाउँछ भनेर भनिरहँदाखेरि होइन तपाईँले मनाउँदैन भन्नुभयो, कस्तो खालको त्यहाँनिर किन?
मतलब कि यहाँ जसरी इभेन्ट्सहरू हुन्छ नि भ्यालेन्टाइन्स डे स्पेसल, अब क्लबहरूमा पार्टी हुन्छ अथवा केही प्रोग्राम, जस्तो कि आजको पनि हाम्रो भ्यालेन्टाइन्स डे नै भनेर यहाँ इनोग्रेसन राखेको छ नि त। सो त्यस्तो चाहिँ उता हुँदैन कि, त्यसै कारणले अब मनाए पनि उनीहरू एकअर्कामा सँगै गएर कहीँ मनाउँछ होला, तर त्यस्तो यहाँको जस्तो डेकोरेसन्सहरू त्यस्तो त उता मैले देखेको छैन।
तपाईँले भन्नुभयो नेपालमा हुँदा चाहिँ मलाई भ्यालेन्टाइन डेको त्यति ऊ आएन, प्रपोजहरू आएन भन्दा युएसएमा चाहिँ आयो, यसरी बुझ्दा
युके हो होइन, युकेमा पनि त्यस्तो त्यही नमनाउने भएर होला उता त्यस्तो उ नै भएन। अब खै अब मेसेजहरू गर्थ्यो होला, प्रपोज गर्थ्यो मतलब गर्थ्यो होला, तर त्यस्तो मैले मनाएको चाहिँ छैन कि अहिलेसम्म भ्यालेन्टाइन्स डे नै।
अहिलेसम्म तपाईँलाई यतिका दिनसम्म कतिवटा प्रपोजहरू आयो तपाईँलाई थाहा भइकन?
धेरै आएको छैन, किनकि खै मसँग धेरै बोल्नु हुँदैन कि मान्छेहरू, I don't know किन हो। अनि त्यस्तो के मान्छेहरूले के भन्नु हुँदैन कि मलाई, मतलब कि डिरेक्टली आएर हो म तिमीलाई मनपर्छु, मलाई तिमी मनपर्छ अनि प्लिज बी my girlfriend अथवा त्यस्तो त्यस्तो चाहिँ भएको छैन।
तपाईँले स्पेसल दर्शकको लागि चाहिँ आज भ्यालेन्टाइन डे के दिनुहुन्छ, दर्शकको लागि के छ स्पेसल सृष्टि श्रेष्ठको तर्फबाट?
मैले हाम्रो दर्शकलाई प्लस मेरो सबै सपोर्टरहरूलाई प्रेम दिवस भनेको मायाको दिन हो होइन, not necessarily कि बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुनुपर्छ भन्ने पनि छैन। आफ्नो परिवार, आफ्नो साथी प्लस मेरो लागि तपाईँहरू पनि एकदमै इम्पोर्टेन्ट हुनुहुन्छ। तपाईँहरूले पठाउनु भएको मेसेजहरू, कमेन्ट्सहरू, फिडब्याक्सहरू मलाई एकदमै भ्यालुएबल लाग्छ, प्रेसियस लाग्छ, किनकि त्यसले मलाई एक किसिमको एनर्जी दिन्छ कि मैले अझै राम्रो काम गर्नुपर्छ, मेरो सपोर्टरहरूलाई अझै मैले प्राउड गराउनुपर्छ भन्ने त्यो एनर्जी दिनुहुन्छ यति धेरै, त्यसको लागि thank you so much. अनि हजुरहरू जहाँ भए पनि खुसी हुनुहोस्। अनि त्यसपछि आज भ्यालेन्टाइन्स डे हो, जस माया नै माया होस् तपाईँहरू भएको ठाउँमा। Thank you.
अब तपाईँको अगाडि ठ्याक्कै सौगात दाई आउनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
हाँस्थेँ, त्यो हाँस्थेँ होला।
अरू केही हुन्छ कि?
प्लान छ कि क्या हो तपाईँहरू मिलेर हो? होइन, खै म सरप्राइज हुन्थ्यो होला, हाँस्थ्यो होला।
पछि समय तपाईँ चलचित्रमा त्यति आइरहनु भएको छैन होइन, चलचित्र आउने प्लानहरू कस्तो छ,
एक्चुली मैले गाजुली गरेपछि यो रोमियो एन्ड मुना भन्ने स्क्रिप्ट पढेँ, अनि जुन चाहिँ अब नरेश कुमार केसीजीले डिरेक्ट गर्दै हुनुहुन्छ, अनि उहाँको काम मैले डाइङ क्यान्डलको पहिला स्क्रिनिङ हुँदाखेरि देखेपछि चाहिँ मलाई उहाँसँग काम गर्न मन लागेको थियो, अनि यो स्क्रिप्टमा उहाँले नै गर्ने भनेपछि झन् खुसी लाग्यो। अनि त्यसरी चाहिँ म स्क्रिप्ट मेकिङबाट नै बसेको हुनाले चाहिँ अलि यो क्यारेक्टर अलि टाइम मैले लगाएर नै 7 मन्थ्स भयो हामी वर्कसप गरेको होइन। अब फाइनली 5 दिनमा हामी जाँदैछौँ, सो होपफुली राम्रो हुन्छ होला।
कस्तो खालको चलचित्र छ त?
रोमियो एन्ड मुना भन्ने बित्तिकै अब लभ स्टोरी त लभ स्टोरी नै हो, तर एउटा कन्ट्रास्ट हुन्छ नि, अब केटा र केटीको ब्याकग्राउन्डदेखि लिएर सोचदेखि लिएर एभ्रिथिङ लाइक एकदमै डिफ्रेन्ट एन्डको छ होइन। सो उनीहरू आउँदाखेरि कसरी भेट्दाखेरि त्यो कोलिजन, उनीहरूको त्यो कन्फ्लिक्टदेखि लिएर अनि त्यो एकदम जस राम्रो छ। मुनाको क्यारेक्टर पनि मलाई एकदम जस माया माया लाग्छ होइन आफ्नो क्यारेक्टर, त्यसैले यसलाई रिच बनाउनको लागि भनेर हामी सबैजना मिलेर मिहिनेत गरिरहेको छौँ, अब राम्रो होस्।
त्यो बाहेक अरू चलचित्रहरूको अफर आएको छैन?
त्यो बाहेक हाम्रो हिजो सार्वजनिक भयो कि क्या लाउरे भन्ने प्रोजेक्ट छ, निगम दाईले लेख्नुभएको, निगम दाईले डिरेक्ट गर्दै हुनुहुन्छ, त्यसमा पनि हुँदैछ। त्यो चाहिँ अब रोमियो मुना पछि हुन्छ। हजुर।
पुरा जस्तो चलचित्र नआउनुको कारण त्यो स्कुल लेभलमा केटाहरू सृष्टिदेखि डराएर भागेको जस्तै डाइरेक्टर पनि डराएर भागेको हो कि?
खै आयो होइन होला, म त्यस्तो डरलाग्दो छु र खै त्यो हाइटले देख्दा अलि तर्सेर कि।
यति राम्रो हुनुहुन्छ होइन, प्राय नायिकासँग हामीले इन्टरभ्यू लिँदाखेरि यति प्रपोज आयो, यस्तो लेटर आयो, मसँग यति लेटर छन् भनेर भनिरहँदा तपाईँको प्रपोज आएन, मसँग डराउँथेँ भन्दाखेरि अलिक डाइरेक्टरहरू पनि त्यसो भयो कि?
ला होइन, त्यस्तो त अब त्यो त अब प्रपोज गर्ने भनेको एकदम ठुलो कुरा हो नि त होइन। अब कि आफ्नो मनको कुरा कसैलाई भन्न त एकदम डर लाग्दै कुरा हुन्छ नि त। सो त्यो त अब नर्भसनेस मैले बुझ्छु, अब डाइरेक्टरहरू त उनीहरू त आफ्नै, उनीहरूले कति काम गरिसकेको हुन्छ, आफ्नो भिजन हुन्छ। डिरेक्टर भनेको त क्याप्टन अफ the सिप हो। I don't think they have to be scared of me. मसँग नर्भस हुनै पर्दैन, I hope not.
अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नु?
सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अघि भने जस्तै ह्याप्पी भ्यालेन्टाइन्स डे। जहाँ पनि हुनुहुन्छ खुसी हुनुहोस्, राम्रोसँग मनाउनुहोस्, अनि त्यही हो, धेरै धेरै माया। Thank you.
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। तपाईँको आगामी दिन धेरै राम्रो होस्।
पनि।
हस्, thank you so much.
Thank you.
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.